कुनै एउटा गाउँ थियो। त्यो गाउँ सुन्दर र हरियालीले भरिएको थियो। हामीलाई थाहा छ गणेश चतुर्थी हामी धुमधामसँग मनाउँछौँ, जहाँ कहीँ पनि धुमधामसँग नै मनाइन्छ। त्यस्तै त्यो गाउँमा पनि गणेश भगवानलाई एकदम मान्ने गर्थे र गणेश चतुर्थी एकदम धुमधामसँग मनाउने गर्थे। त्यस्तै क्रममा चाहिँ अब गणेश चतुर्थीको दिनमा गणेशको मूर्तिहरू किन्ने र घरमा जगाउने, पूजा आराधना गर्ने चलन त्यस गाउँमा थियो। गणेश चतुर्थीको समय आयो र त्यो गाउँमा हुने खानेले ठुला मूर्ति, नहुनेले साना मूर्ति किन्ने र घरमा लगेर जगाउने, पूजा आराधना गर्ने, व्रत बस्ने कार्य गर्दथे। त्यस्तैमा एउटा सानो झुपडी थियो, सानो गरिब परिवार थियो। त्यो परिवारमा चाहिँ एउटा आमा र एउटा छोरी बस्थे। त्यस्तै क्रममा चाहिँ गणेश चतुर्थीको टाइम आयो। भगवान गणेशजी पनि आफ्नो देवलोकमा चाहिँ के सम्झिनुहुन्थ्यो भने, अब पृथ्वीलोकमा मेरो उत्सव एकदम मनाइन्छ, तर मलाई कसरी मनाउँछन्, म एकचोटि पृथ्वीलोकमा गएर चाहिँ यसबारेमा बुझ्छु भन्ने ठुलो जिज्ञासा जाग्यो। त्यही क्रममा भगवान गणेशजी चाहिँ एउटा मानवको रूपमा पृथ्वीमा जान मन लाग्यो र मानवको रूप लिएर पृथ्वीमा जानुभयो। पृथ्वीमा आएपछि अब कुन ठाउँमा जाउँ त भनेर उहाँले दिव्य शक्तिले हेर्दाखेरि त्यो एउटा बस्तीमा उहाँको धेरै पूजा आजा गर्ने र धेरै राम्रोसँग उहाँको चाड मान्ने हुनाले चाहिँ त्यही गाउँमा पुग्नुभयो, जुन गाउँमा चाहिँ गणेश चतुर्थी राम्रोसँग मनाइन्थ्यो। त्यस्तै क्रममा उहाँ एउटा मनुष्यको रूपमा जानुभयो र गणेशजीको मूर्ति किनिरहेका, पूजा गरेका हेर्दै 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 गाउँ भ्रमण गर्न थाल्नुभयो। त्यस्तै क्रममा एकाएक उहाँ हिँडिरहनु भएको बेला रोएको आवाज आयो। एउटा सानो झुपडीको नजिक पुग्नु भएको थियो। त्यस झुपडीबाट चाहिँ एउटा बालिका रोएको आवाज आयो। उहाँले यसो विचार गर्नुभयो, किन यहाँ रोएको आवाज आउँछ भनेर कान थाप्नुभयो। भित्र बालिका रोइरहेको थिए, आमासँग गुनासो गरिरहेको थिए, आमा आज गणेश चतुर्थीको दिन, सबैजनाले आफ्नो आफआफ्नो घरमा गणेशजीलाई ल्याएर राम्रोसँग पूजा आराधना गर्छन्, हामी चाहिँ किन कहिल्यै ल्याउँदैनौँ? आमा भन्नुहुन्छ, हेर नानी, गणेशजीको मूर्ति किन्नलाई हामीसँग पर्याप्त पैसा पनि छैन, तसर्थ किनिहाल्यौँ भने पनि उहाँलाई चढाउने फल फुल सामग्रीहरू किन्ने हामीसँग पैसा छैन, त्यही भएर हामी उहाँलाई किनेर ल्याउन सक्दैनौँ, हामीले मनमा नै पूजा गर्नुपर्छ। हेर छोरी, हामी धेरै गरिब छौँ। छोरी प्रियाले मान्दै मान्दैन, किनभने ऊ धेरै बालिका छे, बुझ्ने थिएन। यो आवाजहरू, यो कुराहरू गणेश भगवानजीले बाहिरबाट सुनिरहनु भएको, त्यही भएर गणेश भगवानजीलाई त्यहाँ जान एकदम मनदेखि उत्सुकता जाग्यो र अब म यो घरमा जान्छु एकचोटि भनेर चाहिँ उहाँ लाग्नुभयो। ढोका ढकढकाउनुहुन्छ, ढ्याक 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 ढ्याक। उता सीताजीले, आमा सीताले चाहिँ ढोका खोल्नुहुन्छ। यसो हेर्नुहुन्छ, एउटा सानो बालक झोला एउटा भिरेको र लट्ठी एउटा लिएको। बाबु तिमी को हौ, किन यहाँ मेरो घरमा आएको? गणेशजी आफ्नो मानवको रूपमा आउनुभएको गणेशजीले भन्नुहुन्छ, आमा म धेरै टाढादेखि आएको, म धेरै थाकिसकेँ, मलाई केही दिन 2-4 दिन मलाई बस्न बास दिनुहोस् न। त्यस पछाडि हेर बाबु, हामी धेरै गरिब छौँ, हामीसँग धेरै खानेकुराहरू पनि छैन, तिमीलाई यहाँ बस्दाखेरि धेरै दुःख हुन्छ, तैपनि तिमी अब बस्नै चाहन्छौ भने केही दिन बस्न सक्छौ। भगवान रूपी गणेशजीले भन्नुहुन्छ, म गणेशाय हो, मेरो नाम गणेशाय हो, म धेरै थाकेको छु, म तपाईँहरूलाई काममा सघाउँछु, म तपाईँहरूसँग बस्न चाहन्छु, मलाई केही दिनलाई बस्न दिनुहोस् न। हुन्छ बाबु, तिमी बस्न त सक्छौ, तर तिमीलाई दुःख हुन सक्छ, हाम्रो सानो झुपडी छ, पर्याप्त सामानहरू छैन, तिमी बस्न सक्छौ। सीता आमाले यो कुरा भन्नुभयो। यतिकैमा गणेशाय भित्र छिर्नुहुन्छ। गणेशायले सोध्नुहुन्छ, आमा आज गणेश चतुर्थीको दिन, सबैको घर घरमा गणेशजीको मूर्ति छ र पूजा आराधना भइरहेको छ, तपाईँको घरमा चाहिँ किन यस्तो छैन? आमा भन्नुहुन्छ, हामी आमा र छोरी मात्र छौँ, आर्थिक कमजोरीले गर्दाखेरि यी चिजहरू किन्न सकिएन बाबु, त्यही भएर। उता गणेशायले भन्नुहुन्छ, म कुनै पसलमा काम गर्थेँ, पसल नजिकै छ, म पसलबाट मेरो काम गरेको पैसाले केही सामानहरू किनेर ल्याइदिन्छु। यति भनेर गणेशाय निस्किनुहुन्छ। उता आमा र छोरी सरसफाइ गर्न थाल्छन्। साँच्चीकै ल्याउलान् त, भर्खरै आएको बालक भनेर आमा र छोरी कुरा गर्न थाल्छन्। एकैछिनपछि गणेशाय आइपुग्नुहुन्छ। गणेशायले बाहिर गएर आफ्नो दिव्य शक्तिले गणेश भगवानको मूर्ति अनि केही फलफुल पूजाका सामग्रीहरू दिव्य ज्योतिले प्रकट गर्नुहुन्छ र त्यही बोकेर आउनुहुन्छ। यता आमा र छोरी दङ्ग पर्छन्, भर्खरै निस्किनु भएको, यति छिटो किनेर ल्याउनु भयो, पैसा थियो तपाईँसँग? सानी बालिकाले सोध्छिन्। अनि आमाले पनि भन्नुहुन्छ, बाबु धन्य छ तिमीलाई, तिमी भर्खरै आएको, हाम्रो दुःख देखेर तिमीले आफूले कमाएको पैसाले यतिको सामान ल्यायौ भन्दै आमाले गणेशालाई भित्र बोलाउनुहुन्छ र सामान लिएर नजिकैको कोठामा एउटा सानो ठाउँ लिएर सिँगारेर पूजा आराधनाको तयारी गर्नुहुन्छ। गणेशाले जे जे चाहिन्छ भन्यो त्यही त्यही म तुरुन्तै ल्याउँछु भन्दै बाहिर निस्किँदै आफ्नो दिव्य शक्तिले प्रकट गर्दै भित्र लगिदिँदै दिनुहुन्थ्यो। यस्तै क्रम एक दिन, दुई दिन, तीन दिन गर्दा गर्दै 6-7 दिनसम्म चलिआयो। आठौँ दिन आयो र नौौँ दिनमा चाहिँ गणेश चतुर्थीको मूर्ति लगेर नजिकैको खोलामा विसर्जन गर्ने चलन थियो। त्यतिकैमा नौौँ दिन आयो। नौौँ दिन आएपछि गाउँभरिको सबैको घरबाट ठुलो परम्परा अनुसार नाच्दै गाउँदै रमाइलो गर्दै मानिसहरूको जमभेट जम्मा भएर गणेशजीलाई बोकेर लगेर खोलामा बगाउन थाले, विसर्जन गर्न थाले। त्यस्तै ती सीता आमाको घरबाट पनि गणेश भगवानको मूर्ति निकालियो र सीता आमाले भन्नुहुन्छ, हिँड गणेश आए, अब हामी तीनजना गएर यो गणेशजीलाई खोलामा लगेर विसर्जन गरौँ अनि त्यस पछाडि गणेशजीको पूजा आराधना सम्पन्न हुन्छ। यति सुनेपछि गणेश आए पनि हुन्छ, म पनि जान्छु, केही छैन भनेर गणेश आए पनि पछि पछि लाग्नुभयो। उता आमा छोरी मिलेर खोलामा लगेर विधिपूर्वक पूजा आराधना गरेर सच्चा मनदेखि विसर्जन गर्छन् र फर्केर यसो हेर्छन्, गणेश आए हुनुहुन्न। गणेश आए त कता जानुभयो? उनीहरू भन्ठान्छन् गणेश आए घर गए होला, हामीसँगै थिए यहाँ, ल जाउँ अब घरमा जाउँ, अब घरमै भेटिन्छ भनेर आमाले आफ्नी छोरीलाई लिएर आउँछिन्। छोरी प्रिया पनि सीता आमासँगै आउँछिन्। घर आइपुग्दा त सानो झुपडी भएको घर त महल जत्रो बनेको छ, यो हाम्रो घर होइन कि क्या हो भनेर वरिपरि हेर्छन्। सबै वरिपरि भएका वस्तुहरू र वरिपरिका घरहरू सबै त्यही नै थिए। उनीहरू झुकिन्छन् एकछिन, कसरी भयो यत्रो महल भन्दै गफसफ गर्दै भित्र छिर्छन्। भित्र छिर्दाखेरि भएका सामानहरू, बेड, ओछ्यान, लुगाहरू सबै धनाढ्यका जस्ता चमक आउने र धनीमानीका जस्ता सामग्रीहरू थिए। साथै छेउमा सुनका वस्तुहरू, पैसाहरू र विभिन्न चिजहरू, मूल्यवान चिजहरू सबै जीवनमा चाहिने चिजहरू सबै नै थिए। उनीहरू चकित हुन्छन् र सानी छोरीले भन्छ, देख्नुभयो आमा, हामीले गणेश भगवानजीको राम्रोसँग पूजा आराधना गऱ्यौँ र भक्तिभावपूर्वक गरेको हुनाले हामीलाई भगवानजीको आशीर्वादले सबै थोक सम्पन्न भयो। आमा पनि छक्क पर्नुहुन्छ, जाँदाखेरि केही थिएन, आउँदाखेरि सम्पूर्ण थियो। बिचरा हामीलाई गणेशायले सबै थोक पूर्ण गरिदिए, गणेशायले नै सबै थोक सामान ल्याइदिएको हुनाले चाहिँ हामीले पूजा आराधना गर्न सक्यौँ भनेर गणेशायलाई एकदम सम्झिन्छन्। गणेशाय कहाँ गए होला, ती बालक कहाँ गए होला भनेर आमाले पनि सोचिरहन्छन्। त्यतिकैमा एउटा आकाशवाणी हुन्छ, म गणेशाय गणेश हुँ, मेरो पूजा कसरी गरिन्छ भनेर पृथ्वीलोकमा मलाई आउन मन लागेको हुनाले तपाईँहरूको घरमा सच्चा हृदयबाट मेरो पूजा आराधना गरिएको हुनाले मलाई तपाईँहरूको घरमा बास बसेँ, मलाई स्वागतपूर्ण तपाईँहरूले राख्नुपर्ने भयो, स्वच्छ हृदयले राख्नुभयो, त्यसैले मैले तपाईँहरूको सम्पूर्ण आवश्यकताहरू पुरा गरेँ। म यो साल त आएँ, तर चिन्ता नगर्नुहोस्, म अर्को साल पनि आउनेछु भन्दै आकाशवाणी बन्द भयो। उनीहरूले सम्झे, हामीले गणेश भगवानलाई मूर्ति किन्दैमा, कुनै चिज चढाउँदैमा र केही चिज दिँदैमा मात्र प्रसन्न हुनुहुन्न। स्वच्छ हृदय र स्वच्छ कमल मनदेखि पूजा आराधना गरियो भने गणेश भगवानजी अवश्य प्रसन्न हुनुहुन्छ। यो कथाले के सिकाउँछ भने कुनै पनि भगवानलाई पूजा आराधना गर्दैमा, केही चिज चढाउँदैमा मात्र भगवान प्रसन्न हुनुहुन्न। भगवानलाई पूजा आराधना गर्दाखेरि स्वच्छ हृदय, स्वच्छ छवि र खुल्ला मनले पूजा आराधना गर्नुपर्छ र कुनै पाप चिताउनु हुँदैन भन्ने कुरा बुझिन्छ। तपाईहरुलाई यो कथा कस्तो लाग्यो? गणेश चतुर्थीको कथासँगै केही ज्ञानगुणका कुराहरू पनि छन्। तपाईहरुलाई यदि यो कथा मन पर्यो भने यो च्यानललाई सब्स्क्राइब, लाइक अवश्य गर्नुहोला।